जय मसीह सबैजनालाई नमस्ते। म चाहिँ आज सब्जी के पकाउँ के पकाउँ भइराखेको थियो, त्यही भएर आज मैले जरुङ्गेलाई सम्झेँ, जरुङ्गे सम्झेँ। जरुङ्गे चाहिँ आज टिपेर म भुट्ने छु यसलाई। जरुङ्गेलाई तिनवटा रहेछ, चारवटा हाँगा रहेछ। अब उतापट्टि पनि हेर्छु कतिको छ। ल है त, अब म चाहिँ जरुङ्गे टिप्छु ल। यो उयो आउँदो रहेछ, कतिमा टिपौँ न यसलाई, टिप्दिउँ। दामी रहेछ कलिलो। ल यहाँ चाहिँ यति भयो। अब उतापट्टि हेर्छु ल कतिको छ। एउटा यहाँ पनि रहेछ। यसलाई सानैमा टिपिदियो भने मजाले आउँछ नि आँगन। लु त अब यतापट्टि हेरौँ ल कतिको छ। यतापट्टि हिजो अस्ति मुन्टा चाहिँ टिपिदिएको थिएँ, आउनु चाहिँ आएछ, कलिलो भएर आएको रहेछ भर्खर। भनेपछि नि यसलाई पनि टिपौँ होला हौ, मिठो हुन्छ नि, कलिलो त मिठो हुन्छ त है। लु त दामी मुन्टा रहेछ कलिलै। अब यता चाहिँ यहाँ पनि रहेछ र अन्त एउटै। ए यसको त रहेन रहेछ, भर्खर मुना आउँदो रहेछ मुन्टा। ठिकै छ, यो चाहिँ अर्को पालि। मेरो बोडीहरू यहीँ सबै किराले खाइराखेको छ, के हो दुलो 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 भइरहेछ। यहाँ चाहिँ फुल्नु थालेछ, ए फुल्नु थालेछ यहाँ चाहिँ। यहाँ रहेछ, यहाँ रहेछ, ए लाग्नु थालेछ बोडी पनि, बोडी पनि लागेछ कति मजाले फुल्नु थालेछ। यहाँ पनि लागेछ सानो बोडी, फुल्नु थालेछ, फुल्नु थालेछ। यसपालि चाहिँ मेरो साग पानीले सब पछार्यो बिचरा, पानी पनि सानो आएन है, सबै पछारेर छैन नि हौ। यस्तो बनाएछ कि सबै सोत्तर बनाएछ, सोत्तर। हावापानी हिजो सानो आएको होइन, अनि के मकै पनि उम्रेछ ठाउँ ठाउँ, पातलो पातलो जोडी भएर उम्रेछ। ल मेरो चाहिँ यति भयो दुई ठाउँ टिप्दाखेरि। रातो पालुङ्गे छ यहाँ, यता भन्छ रातो पालुङ्गे। यहाँ अस्ति छोडिएको तोरीहरू अलिअलि फुलेर मजाले फुलिरहेछ। ल मैले चाहिँ जरुङ्गे टिपेर ल्याइसकेँ। अब यसलाई के बनाउँछु, दही पखाली गरेर यसलाई म पकाउँछु। मैले चाहिँ कहिले पनि खाएको थिइनँ भन्दाखेरि एकचोटि कसले बनाएर दिएको थियो, त्यो चाहिँ खाएको थिएँ, मिठो भएको थियो, मिठो मिठो लागेको थियो। यो मैले आफैले पकाएर चाहिँ मैले खाएको छुइनँ। अब योपालि चाहिँ म पकाएर खाँदैछु, कस्तो हुन्छ। फर्स्टचोटि हो मेरो यो, ट्राई गर्दैछु।
ल अझै साग पनि काटेर रेडी बनाइसकेँ। यता कराई पनि बसाइसकेँ। अब यसलाई म तेल लगाउँछु, मसला, यो छ लसुन, यो छ खोर्सानी। लु साग त मेरो यति भयो। साग त थोरै थियो नि त खानु त, साग अनुसार पो हुन्छ धेरै र थोरै त है। सागै थोरै थियो त कसरी धेरै होस् त। ल मेरो चाहिँ सब्जी जरुङ्गेको साग पनि रेडी भयो, पकाइसकेँ। यता चाहिँ भात रेडी हुँदैछ, यतातिर दाल रेडी हुँदैछ। रेडी भयो मेरो साग। तर जरुङ्गे साह्रो दामी हुँदो रहेछ है, तपाईँले खानु भएन र मात्रै कि आमा। फर्स्टचोटि मैले खाएको, कस्तो मिठो भयो,
खान पनि गजुरेल खाइछ।
दामी, यति दामी कि यति मिठो मिठो मिठो। तपाईँहरूकोतिर नि पाउँछ भने चाहिँ छ भने
जरुङ्गेको जरै खानुहोस् है।
जरुङ्गे बनाएर पकाएर भुटेर खानुहोस्, यति मिठो हुन्छ, यति मिठो हुन्छ, मिठो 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 हुन्छ। मैले चाहिँ फर्स्टचोटि खाएँ, साह्रै मिठो लाग्यो।
त्यही भएर मान्छे जरुङ्गे चाहिँ नखाला।
पोहोर थुप्रो फलेको थियो नि, यसपालि पोहोर खाइएन, यसपालि फल्दै फलेन। 2-3 वर्ष त्यही पनि राम्ररी आउँदैन, के गर्नु र।